ओके छ होइन, विकासै छैन, विकासै भएको छैन भन्नुभएकोमा धन्यवाद।
ओ धन्यवाद।
अझै योभन्दा अझै तीव्र विकास हुन्छ अनि त्यति बेला के भन्ने रहेछ होइन।
पक्कै पक्कै, हो पक्कै एक।
मेरो यो कुराजनीतिको षड्यन्त्र हो क्या यो।
ओहो ओहो, अह
किनभने राजनीतिमा चाहिँ मैले देखेको र सुनेको।
अह, लेटाङ ए रमाइलो श्रम यो सच्चे धराने समूहद्वारा निर्माण हुँदै हेरेको रक गार्डेनमा। र यो रक गार्डन चाहिँ अब नगरलाई हस्तान्तरण गरिँदैछ। 2081 साल 3 महिना 8 गतेको दिन चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ र यसैको लागि चाहिँ एकदम तयारी भव्य रूपमा हुँदैछ। यहाँको कामहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै छिटो राम्रो र सम्पन्न गर्नको लागि चाहिँ सच्चे धराने समूहले ठुलोभन्दा ठुलो भूमिका निभाउनु भएको छ। अब हेरौँ हामी आजको श्रम। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। थप अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै। ल दर्शकवृन्द, यसरी चाहिँ यो ओ my God, कति 25-30 जनाले चाहिँ यो मितेरी पुलको फ्रेम चाहिँ बोकेर ल्याउनु हुँदैछ र एकदम र पनि गाह्रो गाह्रो भइरहेको छ यो, किनभनेदेखि अलिकति अप्ठ्यारो छ नि त, सानो बाटो छ र यो चाहिँ एकदमै धेरैभन्दा धेरै ओजन भएको हुनाले गर्दा पनि समस्या छ। र पनि हाम्रो दाईहरू एकजुट भएपछि होइन, धराने जनता एकजुट भइसकेपछि त ए पृथ्वी नै बोक्नुहुन्छ उहाँले, यो नातो त के हो र। ल ओहो ओहो आहा, र उहाँ हाम्रो दाईले चाहिँ गाइड गरिरहनु भएको छ। र यता चाहिँ फेरि ढुङ्गा ओसार पोसार। ल त्यो बा त नगरेको भए पनि हुन्थ्यो क्या। ल ल ल, अब चाहिँ फाइनली ठाउँमा पुगेको छ। र यता हाम्रो दिदीबहिनीहरू यसरी श्रम गर्नुहुँदैछ सबैजना, हामी देख्न सक्छौँ। दाइ हजुर, विशेष गरी आज चाहिँ यहाँ चाहिँ काम अघि मेरो साहबले त भनिसक्नु भएको छ कि कामहरू यही ढुङ्गाहरू बोक्ने र झारहरू खेल्ने हो।
हजुर, यहाँ यो जति पनि छरपष्ट भएर रहेको यो ढुङ्गाहरू छ नि, यो सानो सानो ढुङ्गाहरू सबै हामीले चाहिँ यहाँ पनि हामीले बाटो बनाउँदैछौँ कि यो माथि यो यहाँ बाटोको लागि ड्रेनको लागि चाहिँ हामीले ढुङ्गाहरू चाहिएको छ होइन, अझै पुग्दैन पनि।
हजुर हजुर हजुर
यो जति अब चाहिँ अहिले जति पनि यो छरपष्ट भएको ढुङ्गाहरू
हजुर,
यहाँ यो रोड सडकको उतापट्टिको यो ढुङ्गाहरू सबै हामीले जति उखालिएको छ त्यो सबै ढुङ्गाहरू चाहिँ हामीले माथि राख्नुपर्ने भएको आज।
अह, ए आज चाहिँ भनेपछि यो पारीको पनि हो खोलाको?
यो खोलाको होइन, यो साइडको जति पनि छ त्यो अनि माटोहरू मिलाउनु पर्ने छ अलिकति होइन।
ए यो साइडको, ए हजुर। ओहो, भनेपछि आज एकदमै रक गार्डनमा होइन यसरी श्रमदाताजीहरू विभिन्न ठाउँबाट आउनुभएको छ र थाहै पनि नभई एक्कासी यहाँ चाहिँ होइन, हिजो मात्रै मेरो हर्क साम्पाङ राईजीले आह्वान गर्नुभएको थियो होइन रक गार्डनमा
हजुर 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 हजुर। उहाँको अनुसार चाहिँ म पनि छक्क परेँ क्या, किनभने हामीले केही सूचनै थिएन होइन।
है, थाहा थिएन तपाईँहरूलाई? ओहो है,
तर अब यस्तो शुभ कार्य भने अभियानमा चाहिँ यसरी नै भन्नुभयो भने चाहिँ जनताहरू पनि जागरुक हुने, थाहा पाइने होइन।
हो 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 हो
फेरि शनिबारको दिन छुट्टीको दिन सबैजना भ्याउने पनि हुन्छ। यसरी आगामी दिनहरू पनि उहाँले गर्नुभएको कामहरूलाई हामीलाई पनि सहज पनि हुने, सजिलो पनि हुने, हाम्रो पनि सचेत धारणा पनि त्यति अब भनौँ न, अब साथीभाइहरू बहिनीहरू दिदीबहिनीहरू आफ्नो कार्यव्यस्ततालाई अलिक समय दिनु सक्नुभएको छैन।
हो, आहा, हो पक्कै।
अनि मलाई त अलिक चटारो छ, किनभने 8 गते म एउटा यो गार्डनको म्यानेजर भएको नाताले चाहिँ मलाई चाहिँ अलिक टाइट टाइट फिल भइरहेको थियो, आज मलाई सहज भइरहेछ मलाई होइन।
हो, पक्कै। हो, भनेपछि अब चाहिँ निकै सहज हुने पऱ्यो होइन तपाईँहरूलाई।
सहज।
अब यति ढुङ्गा माथि लगिदिनु भयो भने पनि होइन अलिकति धेरै काम अगाडि बढ्यो नि त होइन, सजिलो भयो भने चाहिँ।
हजुर हजुर, अगाडि बढ्छ। 2 घन्टामा हुने काम 1 घन्टामा हुन्छ हाम्रो लागि।
ओ ओ पक्कै पनि।
त्यसको लागि चाहिँ उहाँलाई होइन, उहाँको श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
र अह अह
आज एक दिन भए पनि उहाँले भन्नुभएको थियो हप्ताको 7 दिनमा एक दिन भनेर एक दिन हामीले ल्याइदिनु भयो, सचेत धरानलाई दिनु। सचेत धरानलाई दिनु भनेको नै धरानलाई दिनु हो। तपाईँ हामीले दिनुभएको श्रमदानको कदर हुन्छ होइन।
पक्कै।
म त त्यस्तो खुसी छु क्या यसमा चाहिँ।
ओ पक्कै।
हजुर
र त्यसो गरी आज अब फेरि अघि मेयर साहबले पनि भन्नुभयो, जस्तै अब यहाँ चाहिँ श्रम रोक्ने भन्ने कुरा पनि आएको थिएछ, के यो कुरा चाहिँ तपाईँलाई पनि थाहा थियो कि थिएन?
हजुर हजुर, त्यो चाहिँ मलाई त त्यति थाहा भएन, तर यो कुरा चाहिँ मलाई चाहिँ अलिक त्यो भ्रामक जस्तो लाग्यो क्या।
है, भनेपछि अलिकति मान्छेले हावा फिजाएको हो कि होइन?
उहाँले होइन त्यो हावा फिजाइएको किन हावाले हल्लाको भरमा चल्ने दुनियाँ छ नि,
हो, भनेपछि अहिले चाहिँ धरान चाहिँ अलिकति हल्लाकै भरमा चल्ने भयो कि हो?
हल्लाकै भरमा छ। किनभने यहाँ म बिहान 5:30 बजे आएको थिएँ है, म आउँछु प्रायः आउने भनेको 5:30 6 बजे हो।
तपाईँ? अह
तर आज म चाहिँ त्यस्तै मलाई त्यस्तो सुनिनँ।
अह
अनि एक्कासी फोन आउँदाखेरि चाहिँ अनि मैले भने त्यस्तो त केही पनि छैन यहाँ त। अब यताको बासिन्दाहरूलाई पनि त्यस्तो छैन, चोकमा पनि गएँ, चोकमा पनि त्यस्तो केही छैन।
पक्कै। चोकमा पनि चुपचाप।
तर यो चाहिँ एउटा भ्रामक खबर हो क्या यो।
ए, म पनि बिहान यस्तो फेसबुक खोलेर हेर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङ राईज्यूकै स्टाटसमा चाहिँ देखेँ।
हजुर,
अनि देखेपछि चाहिँ अलिक कस्तो नमजा पनि लाग्यो। अब यो धरानको विकासको लागि सबै जुटिरहेछ होइन, र विशेष गरी अब यो रक गार्डन, अब यो रोज गार्डन यति राम्रो यो पार्कहरू निर्माण भएछ, यसलाई टुटाउने फुटाउने त त्यो कसैको पनि कन्सेप्टमा त नहुनुपर्ने होइन।
त्यो होइन। हजुर हजुर हजुर, त्यो कसो नहुनु सच्चा रोक्दैन।
रोक र श्रम गर्नको लागि त कसैले पनि रोक्दैन होइन। भनेपछि यो सुन्दा चाहिँ अलिक हामीलाई पनि नमजा लाग्यो क्या।
नमजा होइन। सच्चा नेपाली र सच्चा धरानीले कहिले पनि त्यसो तोडफोड, झैझगडा, गाली बेइज्जती गर्दैन।
हो हो
त्यो चाहिँ मैले बुझेको छु। मैले त्यो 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 म पनि एउटा यो धरानमा जन्मेर म सच्चा धरानी भएर चाहिँ मैले बोल्छु होइन।
हो हो
अब यसरी आएर गरिदिनु थियो यो काम गर्नको लागि हामीलाई धौधौ थियो, किनभने हामीलाई जनशक्ति थिएन, तर उहाँहरू सबैजना भएर गरिदिनु भएको छ।
हो, त्यही त। हो हो हो
त्यसमा उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो नभएको पनि 500 केजी होला, एकदम त्यो छ।
हो, एकदम एकदम। हो
त्यसको लागि पनि हामीले धेरै थियो। अब भनेको टाइममा हामीले मेन पावर जनशक्ति पाउँदैनौँ, तर उहाँहरू आउनुभयो, उहाँ दाजुभाइ दिदीबहिनीहरू आएर गरिदिनु भएको छ।
हो, पाइँदैन।
यो पनि धेरै सहजको कुरा हो नि त। अब यो भएपछि हामीले यो पुल त छिटो बन्छ नि त, लिपिरे पुल,
हो, पक्कै पक्कै एकदमै। अब यो त एकदम हेभी छ, यो लगभग कम्ती 600-700 किलो होला होइन, 600-700 किलो।
किनभने अहिले एउटा छ
हो, र भनेपछि यो चाहिँ जति अघि मेरो साहबले भन्नुभएको यो चाहिँ हावा उयो हो त, मान्छेले बोलेको यो अलिकति मान्छेले भत्काउने बिगार्ने मेलो हो।
त्यो त्यो मान्छेले त्यो कस्तो नि, म भत्काउने बिगार्ने मेरो यो कुराजनीतिको षड्यन्त्र हो क्या यो।
ओहो ओहो आहा
किनभने राजनीतिमा चाहिँ मैले देखेको र सुनेको राजनीतिमा हल्लाको भरमा गर्ने राजनीति, कसैलाई फुटाउनु, कसैलाई भिडाउनु, कसैलाई लडाउनु, कसैलाई झगडा गराउनु चाहिँ त्यो चाहिँ हो।
ओहो हो
तर मैले चाहिँ लाग्छ मलाई अब मैले सुन्दा चाहिँ यहाँको वडा अध्यक्ष नेत्र काफ्लेज्यूले भन्नु, तर उहाँले भन्नुभएको छ, किनभने उहाँ एउटा मैले मेरो नजरमा चाहिँ एउटा एमालेको भए पनि एउटा पार्टीको भए पनि मैले सच्चा चाहिँ नेता देखेको चाहिँ उहाँ हो क्या मैले।
हजुर हो हो पक्कै
किनभने उहाँले यो ठाउँको लागि धेरै कामहरू राम्रो राम्रो कामहरू गर्नुभएको छ, देखेको छु क्या।
हो, एकदम एकदम एकदम। आहा
किनभने राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ।
हो
तर मैले देखेको चाहिँ उहाँ एउटा पार्टीको भए तापनि उहाँ चाहिँ सच्चा नेपाली धरानी हो क्या, उहाँ धरानी हो, त्यस्तो गर्नुहुन्न।
हो पक्कै। उहाँले कहिले पनि त्यस्तो काम गर्नु हुँदैन भनेपछि एकदम।
किनभने मैले उहाँसँग भेटेको छु, बोलेको छु, उहाँको कामहरू देखेको छु, धेरै प्रशंसनीय कामहरू गर्नुभएको छ क्या।
हो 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 एकदम।
अनि फेरि अर्कोमा त्यो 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 चाहिँ त्यस्तै हुन्छ नि, अब पहिला पहिला
भनेपछि भनेपछि यहाँ चाहिँ मान्छेलाई बजाउने जुझाउने टुटाउने फुटाउने मात्रै गरिरहेछ भने अलिकति यो पार्टी र स्वतन्त्रको भएको हुनाले हो कि है अलिकति होइन।
बजाउनु गरिरहेछ क्या यहाँ, त्यो चाहिँ हो। त्यस्तो होला त होइन त्यो
अब मेरो हर्क साम्पाङ राईज्यूले यति राम्रो काम गर्दै जानुहुन्छ, उहाँले विकास गर्दै जानुभएछ र फेरि अब अध्यक्षज्यूहरूले पनि राम्रै गरिरहनु भएको छैन, आफ्नो ठाउँबाट गरिरहनु भएको छ।
हजुर जान्छ, राम्रै गर्नुभएको छ, आफ्नो गर्नुभएको छ त।
भनेपछि यो राम्रो राम्रो काम गर्दैछ, उहाँहरूले कसरी बजाउँ कसरी जुझाउँ भन्ने यो अरू चाहिँ लागिरहेछ क्या।
फुटाउने त्यस्तो अरू त कुतत्व भनौँ न त्यसलाई भन्छ।
ओहो आहा हो आहा आहा
पहिला पहिला पञ्चायतकालमा भिजिलान्तीहरू भन्थ्यो नि, त्यसै भिजिलान्तीहरू अझै पनि छ क्या।
ओहो है, पक्कै पनि पक्कै पनि।
त्यही हो बहिनी। हजुर
अब धरानतिरको हाम्रो नेत्र नेत्र काफ्लेज्यू होइन, अध्यक्षज्यू एकदम अब दुई कार्यकाल अब हुन्छ होइन खानुभएको, पक्कै पनि जनताले रुचाइदिएर नै यति होइन हो जिताएर अब होइन रुचाएर त होइन फेरि पनि जित्नुभयो।
हजुर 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 रुचाएर आउनुभएको नि, रुचाएर त आउनुभएको, जनताले रुचाएर जनप्रतिनिधि भयो भन्नुभएको,
र उहाँले कहिले पनि यस्तो नराम्रो त कहिले पनि सोच्नु न, उहाँले साथ दिनुभएछ धेरै।
साथ दिनुभएको छ।
अब यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा उहाँले पनि धेरै श्रम गर्नुभएको छ पक्कै पनि।
हजुर, उहाँले श्रम गर्नुभएको छ, साथ दिनुभएको छ। हाम्रो यो गार्डन
भनेपछि उहाँहरू चाहिँ अलिकति मिलेको देखेर पो उहाँहरूलाई फुटाउनु खोजेको हो कि?
उहाँ त्यो फुटाउनु खोजेको, त्यही हो, फुटाउनु खोजेको हो।
ओहो है, आहा, हो हो, आहा,
किनभने विकासका बाधाहरू धेरै छन्, बाधकहरू बन्ने धेरै हुन्छ। किनभने उहाँहरूलाई भनौँ न त्यो विकास विरोधीहरूले चाहिँ अब यसमा अब हामीलाई जनसन्धान आउँछ, यो सबै मुफ्त भनौँ न फ्रीमा आएको हो।
हो,
अब हामीलाई डोनेसन आउँछ, हामीलाई दाताहरूले दिनुहुन्छ, उहाँहरू जल्नु भएको, किनभने उहाँले पैसा पाउनुहुन्छ, त्यो उहाँहरूलाई खाने बानी भएको छ क्या, कमिसन खाने घुसखोरी गर्ने।
हो हो, पक्कै है, आहा, हो,
त्यस भएर चाहिँ उहाँहरूलाई चाहिँ फुटाउनु र जे होस् फ्याक्सन गर्ने फुटाउनु गरेको।
फुटाउनु टुटाउनुको लागि चाहिँ यो मान्छेले चाहिँ चलखेल गरिरहेको छ, यो बुझ्नु पर्यो अब धराने जनताले।
हजुर, चलखेल गरेर बुझ्नु पऱ्यो जनताले, धराने जनताले, धराने बुझ्नुपर्छ।
आहा, र त्यसै गरी आज अब हामी के अरे नगर प्रहरी त्यसै गरी प्रहरीज्यूहरू पनि यहाँ होइन खटाइरहनु भएको छ होइन, पक्कै पनि भरेबा केही होला कि भन्ने यो पनि अब सुरक्षित त चाहियो।
हजुर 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 हजुर। एउटा त्यो त्रास चाहिँ देखाइदिएको छ क्या यहाँ, एउटा भय देखाइदिएको, तर त्यसमा केही पनि हुँदैन त्यो, किन हामीले उहाँले पनि फेक हो, फेक हावा हो यो त्यो।
हो हो, पक्कै त्यो देखाइदिएको छ। अह, भनेपछि यो चाहिँ हावा फेक भनौँ न होइन, फेक हो यो। अह, पक्कै पनि यसरी चाहिँ हामीले बुझ्नु पर्यो यो।
हजुर, यो एउटा पत्रिकाको एउटा हेडलाइन बिकाउनुको लागि, अनि एउटा त्यो फेसबुकमा एउटा क्याप्सन लेख्नुको लागि, त्यो मान्छेलाई भ्रममा पार्नुको लागि चाहिँ गरिएको एउटा षड्यन्त्र हो क्या यो।
हो हो,
नत्र भने मैले त खै सबैजना आउनुभएको छ, धराने आउनुभएको छ।
हो, सबैजना आउनुभएको छैन। र त्यसै गरी दाइ हजुर, अब तपाईँसँग म जोडिन धेरै चाहिनँ कि तपाईँ जाँदा जाँदै मेयर हर्क साम्पाङ राईज्यूले र त्यसै गरी हाम्रो धरान 13का अध्यक्ष नेत्र काफ्लेज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ अलिक?
हजुर हजुर हजुर। अनि उहाँहरू दुईजना नै मेरो नजरमा चाहिँ उहाँहरू एउटा मार्गदर्शक हुनुहुन्छ मेरो नजरमा होइन, समस्त धरानको नजरमा भनौँ न। अब मैले उहाँहरूले किन मान्छु भने उहाँहरूले नहुने ठाउँलाई पनि हुने बनाइदिनु भएको छ क्या। जस्तै यो तेह्रमा पहिला आजभन्दा 2-2.5 वर्ष 3 वर्ष अगाडि के थियो, केही थिएन होइन।
हो पक्कै,
तर एउटा धरानले दिनुभयो भने एउटा योगदान गर्नुभयो, उहाँको भिजनहरू उहाँको कन्सेप्टहरू आएर अब त्यसमा होस्टेमा होस्टे गरिदिनु भयो हाम्रो वडा अध्यक्ष 13 वडा अध्यक्षले।
हो हो पक्कै, हो, आहा,
त्यसरी नै अब त्यो यसमा चाहिँ अधिकृत हुनुपर्छ क्या हामीहरू, किनभने अब घरको गार्जेन जस्तै अब घरको गार्जेनले अब आमा बाबाले कराउनु पनि हुन्छ, माया पनि गर्नुहुन्छ, खुवाउनु पनि हुन्छ, काम पनि गराउनुहुन्छ, तर काम गर्ने दिनुहुन्छ नि त, त्यही नै हो उहाँहरूको होइन।
हो पक्कै पक्कै, हो, आहा, हो पक्कै पक्कै, हो,
त्यस्तो मैले चाहिँ म उहाँहरूलाई चाहिँ त्यस्तो म त्यस्तो विपरीत भनौँ न त्यस्तो म सोच्दिनँ।
हो पक्कै पनि एकदमै उहाँहरूले जहिले पनि अब होइन,
हजुर, किनभने उहाँहरूले गर्नुभएको भने आफूले उहाँहरूले आफ्नो लागि गर्नुभएको छैन क्या।
हो हो हो
मैले सोच्दाखेरि जस्तै अहिले हामीले गरेको चाहिँ हामीले आफ्नो लागि, हामीले आउने भावी सन्ततिको लागि बाटो देखाउने उहाँहरूले देखाइदिनु भएको छ क्या। त्यो बाटोमा हिँडिरहेको छौँ हामीहरू होइन।
हो पक्कै पक्कै,
अब सफलताको लागि बाधा अड्चन त आउँछ, बाधा अड्चन नै आएन भने त के सफलता मान्नु है।
हो,
तर यो ठिकै छ, राम्रै हो, राम्रै हुन्छ, आउँछ यस्तो।
पक्कै, पक्कै एकदम एकदम हो।
नेपालको राजनीति झन् त्यस्तै छ होइन, परिवेश पनि त्यस्तै छ।
पक्कै पनि अब हावामा नचलौँ होइन, के हो सत्य कुरा त्यो बुझेर मात्रै अगाडि बढौँ होइन, कसले के लेख्यो कसले के भन्यो भनेर त्यतातिर हामी नजाउँ होइन, मान्छेलाई भत्काउने होइन टुटाउने फुटाउनेतिर हामी नजाउँ, सबै एक हौँ, के हो सत्य त्यो बुझौँ, बुझेर मात्रै हामी अगाडि बढौँ।
हावामा नचलौँ के हो सत्य के। हजुर हजुर। के लेखेको छ त्यो लेख टपिक त्यो नजाने नजानु नजानु। हजुर, नजाउँ। त्यो बुझ।
सबैले चाहेको धरानको विकासको लागि नै हो होइन, धरानको जनताको विकासको लागि चाहेको छ।
हजुर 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 सबै जान्छ,
मेयरले, अध्यक्ष, सदस्य सबै ज्यूहरूले होइन, सबैले त्यही चाहनु भएको छ र जनताले पनि चाहेको त्यही हो होइन।
चाहिएको त्यही हो।
त्यो भएको हुनाले सबै हामी एकजुट भएर अगाडि बढौँ, कसैको कुरा हामी होइन त्यो नभएको हावा कुरा फ्याँक कुरा नसुनौँ।
एकजुट नसुन्नु, भ्रामक हावा कुरा, भ्रामक फ्याक कुरा नसुनौँ।
हो पक्कै पनि हो।
देश बनाउनु छ, आफ्नो ठाउँ बनाउनु छ भने त्यसरी आएर जुटौँ,
हो यसरी जुटौँ होइन। ओहो हेर्नु त एकैछिनमा हेर्दा हेर्दै त्यो पारी पुरा होइन, त्यो अब 600 लगभग 500-600 किलोभन्दा बढी होला होइन, बढी होला अब त्यो होइन।
एकैछिनमा सक्छ नि, नत्र मलाई बढी नै होला त्यो। हेर्नु त
अब आज श्रमदाताज्यूहरू आउनुभएको थिएन भने मेयर हर्क साम्पाङ राईज्यूले यसरी श्रम अभियान होइन नचलाउनु भएको भए यो कति गाह्रो लाग्थ्यो।
हजुर नचलाउनु भएकै यो मलाई यो लाग्छ अझै 1-2 हप्ता लाग्छ मलाई त्यहाँ सार्नुको लागि।
हो पक्कै। आहा, अब थपक्कै पुग्यो होइन।
अब यो भयो पुग्यो।
ओहो कति सजिलो।
अब भोलि गएर यसमा लेबर मिस्त्रीहरू लगाउनुहुन्छ, हामी पनि सघाउँछौँ होइन, सहज हुन्छ नि त, सजिलो भयो नि त त्यो।
हो पक्कै पक्कै एकदम।
जस्तै अहिले मलाई यही गार्डनमा मैले ढुङ्गाहरू मलाई पन्छाउनु थियो, यहाँ ल्याउनु थियो, मलाई अहिले सहज भएको छ म एउटा स्वयंसेवकको नाताले होइन।
हो, सहज भयो तपाईँलाई एकदमै। अब यसरी होइन हाम्रो दिदीबहिनीज्यूहरूले यसरी ढुङ्गा त्याग एकैछिनमा उ सक्न आँट्नु भयो है, धेरै सहज भयो नि त।
हजुर
त्यही भएर चाहिँ सबै एक भएर अगाडि बढौँ, फेक कुरामा हामी अगाडि नबढौँ होइन, त्यसमा हामी नर्किराखौँ होइन, फल्नाले के भने जिस्काले के भने त्यतातिर नजाउँ होइन, सत्य के हो त्यसलाई बुझेर मात्रै अगाडि बढौँ।
हजुर, नबढाउँ, हामी सबैजना हामी एक हौँ है, त्यहाँ नजाउँ। हजुर।
हस् दाइ, धन्यवाद। हस् हस् मेरो दाइ। र दर्शकबिन अहिले चाहिँ हाम्रो एकराज दाइज्यूसँग कुराकानी भयो र दाइज्यूले एकदमै राम्रो जानकारी दिनुभएको छ। वास्तवमा यो जति अहिले हल्ला फिजिरहेछ यो चाहिँ अलिकति फेक कुरा हो भन्ने चाहिँ दाइले जानकारी दिनुभएको छ। र पक्कै पनि हो के सत्य त्यतातिर हामी सत्य कुरालाई मात्रै हामी बुझेर अगाडि बढौँ, यो हावा कुरामा हामी नबुझौँ। र एकदमै यो धरान 13मा यति राम्रो गार्डन निर्माण भएको छ। सो आजको दिनमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले फेरि यहाँ श्रम अभियान चलाउनु भएको छ विशेष गरी। र खुसीको कुरा हो, सबैजनालाई धेरै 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 धन्यवाद। र एकदमै सबैजना यसरी आइदिनु भएको छ श्रम गर्नको लागि। र पक्कै पनि यो रक गार्डन चाहिँ अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ। र यो काम एकदमै अझै सचेत धराने समूहका टिमलाई चाहिँ एकदमै कसरी सक्ने भन्ने अलिकति उहाँलाई पनि अलिकति टेन्सन भइरहेको थियो भनेदेखि अब चाहिँ धेरै सहज हुने पर्यो। र आमा तर हुँदैछ श्रम है है
हजुर, आफू डरो अनि सबै
ओ ओ पक्कै पक्कै
यो देश विकास धरान विकास भएको छैन भन्छन् कि यो चाहिँ के रहेछ, यहाँ आएर हेर्नु पर्यो नि, घरभित्र बसेर विकासै भएको छैन, केही भएको छैन, एउटा ढुङ्गा उचालेको छ, एउटा बिरुवा रोपेको छ, त्यस्तोले विकास हुन्छ भनेर भन्छ होइन।
ओ आहा
तर खासमा त्यो होइन, त्यो यस्तो त्यो भन्ने मान्छेको चाहिँ त्यो चैत वैशाखमा आँखा फुटेको गोरुले हरियो देख्छ अरे क्या, त्यस्तो मात्रै हो म संज्ञा दिन चाहन्छु।
आहा
किनभने यो विकास यो भएको होइन र के भएको अरे?
पक्कै
पहिलेको मेयरहरू जस्तो गुइए जङ्गल, गुइए झारी, गुइए भक्सियाहरू हुनुपर्ने थियो, त अहिले यत्रो विकास, यत्रो फुलबारी, यत्रो रमाइलो भइरहेछ, यत्रो श्रमदान भइरहेछ, यो चाहिँ के भएको रहेछ?
ओ ओ
यहाँ आएर हेरिदिए हुन्छ, घरभित्र बसेर यो ठुलो गफ गरेर काम छैन, विकास धरानमा भएको छैन भनेर भन्नेहरू चाहिँ बौला हो भन्छु म चाहिँ।
पक्कै आहा
किनभने यस्तो मान्छेले राम्रो भन्दाखेरि नराम्रो हुन्छ भने होइन, यो चाहिँ के घरको लागि, यो चाहिँ के घरको लागि थालमा भात बोकेको जस्तो लाग्यो कि के हो नि होइन।
आहा ओ पक्कै पक्कै
यो चाहिँ हामीले सोच्नु पर्ला होइन।
आहा
उहाँहरूले विकासै भएको छैन भन्नुभएको छ, ओके छ होइन, विकासै छैन, विकासै भएको छैन भन्नुभएकोमा धन्यवाद।
ओ धन्यवाद
अझै योभन्दा अझै तीव्र विकास हुन्छ अनि त्यति बेला के भन्ने रहेछ होइन, त्यो चाहिँ हामीले हेर्नु बाँकी छ।
पक्कै पक्कै ओ पक्कै एकदम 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 धन्यवाद आमा।
हस्।
हामी यता पनि ल एकदम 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 र एकदमै आज धेरैभन्दा धेरै चाहिँ हामी देख्छौँ श्रमदाताज्यूहरू। र यो दिदी फेरि नाच्नु हुँदैछ। ओ ल यो नि त आहा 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 एकदम
विदेशी काम हुँदैन, काम चाहिँ राम्रो हुन्छ तर रमाइलोमा।
आहा। र यसरी दर्शक पनि एकदम नाच्दै गाउँदै यसरी चाहिँ श्रम हुन्छ। ओहो आहा। र यहाँ चाहिँ बोट बिरुवा पनि लिएर आउनुभएको छ। ओहो र
भिडियो भइरहेछ।
ल आमाहरू पनि आउनुभएको छ, बुढी आमा पनि एकदमै हामी देख्न सक्छौँ।
यो बोरामा, अब बोरामा सिमेन्ट
बालुवा
लेटाङदेखि अब सोध्नु नि,
लेटाङ ए ओहो उहाँहरू ए
सोद्धा भइहाल्छ नि उहाँहरू।
त्यो बोरामा पनि नि पास गर्दा हुन्छ
ल बोरामा चाहिँ
बोरामै थोकेर हाल्नुपर्छ।
क्या, पास गर्ने पर गएर घोप्टाउने, बोरा ल्याउने, एकैछिनमा भइहाल्छ।
बृहत आजको श्रम यहाँ हामी देख्न सक्छौँ। ल दाइले चाहिँ बोरा बालुवा बोक्नु हुँदैछ।
यता यता अलिक बाक्लो भयो। ओहो
उता दिएको दिएकै गर्नुपर्छ है, दिएको दिएकै गर्नु
यहीँ गर्न आएका हो, यसै गर्नुपर्छ काम।
भइहाल्छ, भइहाल्छ, हुन्छ हुन्छ। पुगेको छ नि माथिसम्म है।
ल दर्शकबिन, अहिले चाहिँ यो रक गार्डेनमा सचेत धरानी समूहद्वारा निर्माण हुँदै गरेको यो रक गार्डेनमा चाहिँ आज बृहत श्रम हुँदैछ दर्शकबिन। र यो धरानतिर मा चाहिँ र त्यसै गरी अहिले चाहिँ विभिन्न ठाउँबाट हाम्रो श्रमदाताज्यूहरू पनि आउनुभएको छ, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो मेयरहरूको साम्तोङ राईज्यू पनि धमाधमी श्रम गरिरहनु भएको छ। र ल बृहत एकदमै रमाइलो, यति रमाइलो भइरहेको छ। यहाँ आउने क्रम जारी नै छ। जे होस्।
जाँते 8बाट
जाँते 8 शिवशक्ति वन समुदाय
जाँते। ए
वन, म चाहिँ
उपभोक्ता समितिबाट है।
ए कहाँबाट आउनुभएको अरे तपाईँहरू?
जाँते 8बाट।
ए जाँते आठबाट है। ओहो
म चाहिँ हेरालु, जङ्गलको हेरालु।
ए जङ्गलको हेरालु हुन्छ।
हजुर, भयो 18 वर्ष।
ओहो ए 18 वर्ष है। तपाईँहरू को को आउनुभएको छ आज?
हामी अध्यक्ष उहाँ हुनुहुन्छ, म यहाँ
ए ए यता अध्यक्ष। ए अह भनेपछि तपाईँहरू निकै ठुलै ग्रुप आउनुभएको छ, 38जना।
38जना।
ओहो एकदमै। र यहाँबाट चाहिँ अब बालुवाहरू पनि भित्र लगिँदैछ दर्शक। र उहाँहरू चाहिँ जाँतेबाट आउनुभएको रहेछ र उहाँ चाहिँ हाम्रो अध्यक्ष भनेर पनि जानकारी दिइसक्नु भएको छ। र एकदमै हामी देख्न सक्छौँ एकदमै ल एकदमै रमाइलोसँगले चाहिँ आजको श्रम अभियान चलिरहेको छ, हामी देख्न सक्छौँ। बालुवा बालुवा ल बालुवा पनि पास गर्दा भइहाल्यो नि होइन?
बालुवै हो, ल यो बालुवा होइन होइन, दिउँ दिउँ, पास गरेर पनि गइहाल्छ, पास गरेर पनि गइहाल्छ।
बालुवा अब यो सक्यो।
ढुङ्गा सकेपछि बालुवा, ढुङ्गा सकेपछि बालुवा हौ, ढुङ्गा सकेपछि बालुवा, ढुङ्गा सकेपछि मात्रै गरौँ न बालुवा चाहिँ। ढुङ्गा सकोस् अनि बालुवा पनि बोरामा प्याक गरेर एकैछिनमा भइहाल्छ है, नत्र अल्मलिने भयो।
ढुङ्गा बोक्ने कि टाली बोक्ने भएर फेरि अल्मलिएर। र हामी अहिले गेटबाट बाहिर छौँ।
यो बोकेर लाने
ल तपाईँले अब फेरि बालुवा, ओहो यो हो नि त, यो हो नि त यो, ओहो अब बालुवा पनि अझै पुग्नै पर्यो पारी होइन त?
बल्ल बोकेर ल।
हजुर, यहाँ ढिलो आएर मात्र इन्टरलक त अझै म 1300वटा 1400वटा मागेको छु।
गजब हो न, आज त्यो पनि पुग्थ्यो भित्र।
पुग्थ्यो,
ओहो ल हो, खाली हुनेले लाँदा भयो। यिनीहरू पनि लानु लाउनु न दाइ, सबै लानु क्या अब होइन?
यो सबै लाने हो। उनीहरू पनि छ।
कटाङ कुटुङ सबै।
टिभी अनिस र वैभव चाहिँ माथि नै छ, त्यो त्यहाँ बनाउँदै गरेर मसला।
ल ल हाम्रो हर्कराज दाइज्यू चाहिँ बालुवा यहाँ लोड गर्ने हुनुहुन्छ आजको। हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ डाङ कि डाङ बोकाउने होइन दाइ?
बल्ल चाहिँ सिङ्गल बोकाइरहेको छु कि अब ब्लकमा
ए अँ सिङ्गल भने सजिलो।
लाइन बिग्रिन्छ क्या, बल्ल नि पठायो भने फेरि उहाँबाट लाइन छुट्टिन्छ अनि माथि ब्लक पुरा डिस्टर्ब हुन्छ।
अँ ओ हो त्यही र डबल काम भयो। भनेपछि आज बृहत हाम्रो यो रक गार्डनमा श्रम हुँदैछ है दाइ,
आज एकदम चाहिएकै थियो, यसले हाम्रो अब 4-5 दिनको काम उयो भयो।
चाहिएको थियो है एकदम। 4-5 दिन एक हप्ताकै सहज हुने पर्यो होइन? जस अब सजिलो हुने पर्यो। यो बालुवा बोकेर लानु कति गाह्रो थियो यो होइन, टाइलहरू लानुपर्ने हो नि।
अब यहाँ छ अलिकति ब्लक लाइन लाइन यहाँ हालिदिने,
यो लाइनमा डन्नै छ। आहा यहाँ छ त दाइ यो।
यहाँ पनि छ,
आहा ओ
कि हामी ब्लक हालिदिउँ पार्टी यता मान्छे ब्लक यता हालिदिउँ न।
दाइ यसो गर्नु न, पहिला यो पठाउनु के दाइ, दाइ काम अल्मलिँदो रहेछ कि उता, यो पठाउनु पहिला क्या, अनि
यतै पठाउँदैछ।
सजिलो हुँदो रहेछ क्या।
होइन लाइनै हुन्छ हौ यहाँ, लाइनै आइहाल्छ नि,
यतै यहाँ लाइन आउँछ हौ दाइ, यहाँबाट क्या, यहाँबाट यहाँ यो सर। आहा
डबल किन गर्नु?
त्यही त। आहा ल ओ यो नि त तरिका।
हो त बरु
ल हाम्रो दाइहरू एक डङ्की डङ बोरामा सिलाइदिइराख्नु क्या दाइ। यहाँ राखिदिइराख्नु, ढङ्गै लान्छ। सजिलो हुन्छ, छिटो काम एकदम। र अब यो ल ल है, ल लानु है लानु सबैजनाले। दर्शकबिन, अहिले चाहिँ हामी यो सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डेनमा छौँ। रक गार्डेनको बाहिर यो गेटको बाहिर छौँ र गेटको बाहिर पनि यसरी चाहिँ यो टाइलहरू बोक्ने काम र त्यसै गरी बालुवा आज चाहिँ सबै काम हुनेछ। धमाधमी यति लामो लाइन छ, यति धेरै छ कि यहाँ हाम्रो हर्कराज दाइज्यूले चाहिँ यहाँ धमाधमी बालुवा चाहिँ लोड गरिदिनु हुँदैछ बोरामा। र त्यसै गरी हाम्रो यता दाइले चाहिँ टाइलहरू पास गरिरहनु भएछ, पसिना खलखली हुनुहुन्छ उहाँहरू र सबैजना यसरी चाहिँ।